हामी चाहिँ यो अछामको रामारोशन गाउँपालिकाको मुजा बजार, मुजाबगर भन्ने ठाउँमा आइपुगेका छौँ।
मुजाबगर।
यो चाहिँ रामारोशन गाउँपालिकाको मुकाम हो, सदरमुकाम हो। हामीले त्यो लेकबाट के कालापार भन्ने लेकबाट पञ्चदेवल विनायक नगरपालिकाबाट आएर कालापार भन्ने ठाउँ क्रस गरिसकेपछि कालापानी क्रस गरेपछि निकै तल झरेर मुकाममा आइपुगेका छौँ।
कालापानी।
अब भोलि बिहान हामी चाहिँ यहाँबाट करिब करिब 45 मिनटको यात्रापछि हामी रामारोशन पुग्नेछौँ। भोलिको दृश्य भोलिको लागि, अहिलेको दृश्य चाहिँ हाम्रो साथीहरूसहितको। ठिक छ, Okay, good night.
Hello, good morning. ओहो, बाहिर उज्यालो भइसक्यो। अब हामी यहाँबाट निक्लिनेछौँ रामारोशनको लागि।
Hello, good morning. बिहानी भइसकेको छ। अहिले हामी यो रामारोशन गाउँपालिकाको मुकाम हो यो मुजबगर भन्ने ठाउँ। हामी यहाँ बस्यौँ हिजो, ढिलो भएको थियो, अहिले चाहिँ उज्यालो भएको छ। अब हामी यहाँबाट करिब 40-45 मिनटको यात्रा तय गर्नेछौँ। त्यसपछि हामी चाहिँ करिब करिब 40-45 मिनटको यात्रामा चाहिँ हामी रामारोशन पुग्नेछौँ। हामीसँग रहनुहोला। बिहानको मिठो चिया हामीले खाएका छौँ। अब चिया पिएपछि साथीहरू अब न्युज अपडेट गर्दै हुनुहुन्छ। त्यसपछि अब चाहिँ हामी चिया पिएर रामारोशनको यात्रामा लाग्नेछौँ। हामी चाहिँ यात्रा अगाडि बढेको छ बिहानको समय। यो चाहिँ कैलाश खोला। हामी हिजो यही बाटोबाट झरेका थियौँ। अब हामी यसरी लाग्यौँ यहाँबाट अगाडि। यहाँबाट हामी चाहिँ अब झन्डै 40-45 मिनट, बढीमा 1 घन्टाको यात्रा भएर हामी चाहिँ यहाँबाट पुग्नेछौँ रामारोशन। नयाँ किसिमको उमङ्ग, कस्तो होला के होला, त्यहाँ पुगेपछि कस्तो भावहरू पैदा होला भन्ने एउटा किसिमको उत्सुकता गजबको छ। यो कैलाश खोला हो दर्शकवृन्द। कैलाश खोलामा चाहिँ गत वर्ष निकै ठुलो बाढी आएको थियो, दर्जनौँ जनधनको क्षति भएको थियो, ठुलो क्षति भएको थियो। त्यसको अवशेष अहिले पनि देखिन्छ।
खाल बजार।
के?
खाल बजार।
आलु?
खाल, खाल।
खाल बजार। ए अच्छा, यहाँबाट आलु आयो होला। ल, यो हामी खाल बजार पार गरेका छौँ। मुजबगरबाट अगाडि बढेपछि, मुजाबगरबाट अगाडि बढेपछि बाटो अलिकति केही व्यवस्थित पनि देखिएको छ होइन। यस्तै बाटो रहेछ भने चाहिँ हामीलाई माथि पुग्न निकै सहज हुनेछ। र यहाँ हासिल त हुँदैन, किनभने जनसङ्ख्या मुख्य कुरा हो। जनसङ्ख्या पहाडको दिनानुदिन घट्दो छ। यद्यपि जसरी काम सुरु गरिएको छ, सम्मानजनक जस्तो लाग्छ मलाई चाहिँ। पट्टि गजबको चाहिँ नि एउटा पहाडी चट्टान छ होइन। रामारोशनको चाहिँ पर्यटन क्षेत्र जाने बाटो भनेर यता देखाइएको छ। यहाँ चाहिँ पक्कै पनि पुल निर्माण हुँदैछ। यो हामीले यो कैलाश खोला पार गर्नुपर्नेछ। यो डाँडामा गएपछि यो डाँडाको उतापट्टि भनौँ न अर्को पाटोमा चाहिँ गाउँ छ। गाउँै गाउँ भएर हामी चाहिँ रामारोशन प्रवेश गर्नेछौँ। डबल बाइकमै चढेर जाने भन्दा पनि खोला।
नमचाउनलाई। यो चाहिँ सानो एउटा सैनी बजार भन्ने ठाउँ हो यो होइन। सैनी बजार भन्ने ठाउँ पार गरेर हामी चाहिँ अगाडि बढ्दैछौँ। एक दुई वर्ष अगाडि यो कैलाश खोलामा आएको एकचोटि चाहिँ बाढीले यो पुरै खेतहरू चाहिँ यहाँबाट बगायो होइन। धेरै जनधनको पनि क्षति भएको थियो। त्यसको अवशेषको रूपमा तपाईँले देख्न सक्नुहुन्छ। यो बगर अझै पनि उस्तै निर्झर छ। सानो खोला छ, कुनामा छ। यद्यपि त्यो बाढी अप्रत्याशित आयो। अब त्यो नि विपद भन्ने कुरा बाजा बजाएर आउँदैन भन्ने कुराको पनि एउटा द्योतक होला त्यो हो। बिहानको प्रातकाल छ। माथि माथि कुना कुनामा गाउँहरू चिटिक्क परेको देखिएको छ। अलि एकछिनपछि चाहिँ हामी थोरै माथि गएपछि सम्भव भएसम्म ड्रोन सट लिने कोसिस गर्नेछौँ। अहिले बिहान शान्त। एक वर्षपछि आउने तपाईँ चाहिँ सहज रूपमा चाहिँ यो रामारोशन आउन सक्नुहुन्छ भन्ने लाग्छ मलाई, किनभने माटोको अवस्था त्यस्तो देखिएको छ, तीव्र गतिमा काम भइरहेको छ। सुन्दर सुन्दर ग्रामीण बस्तीहरू छ यहाँनिर। यो चाहिँ बाटुला सैन गाउँ हो। कति राम्रो ठाउँ छ हेर्नुहोस् त, झुक्क बस्तीहरू एक ठाउँमा बसेको छ, मौरीको घर जस्तो। यसरी बस्छन् र त यस्तो दुर्गम ठाउँमा पनि एउटा सभ्यता पलेको छ होइन। घर पनि एक ठाउँमा, जीवनशैली सामाजिक संस्कार पनि एउटा। हाम्रो यात्रा चाहिँ निरन्तर अगाडि बढिरहेको छ। यो यात्राको छेउछाउमा देखिने सुन्दर ग्रामीण बस्तीहरू अनि बस्तीका चाहिँ नि मौलिक घरहरू होइन, मौलिक शैलीमा निर्माण गरिएका चाहिँ नि पत्थरले छाएका, सिलेट छाएका सुन्दर सुन्दर घरहरूको दृश्यले पनि हामीलाई एक किसिमको रोमाञ्चक थपेको छ। निकै सुन्दर दृश्यहरू छ। हामी चाहिँ अब करिब करिब चाहिँ रामारोशन प्रवेशद्वार नजिक नजिक आइपुगेका छौँ। पुरै लेकाली परिवेश छ होइन। यो कुरा मैले अब तपाईँलाई भिडियोमा देखाइसकेपछि भनिराख्नु चाहिँ पर्दैन। काफलहरूदेखि लिएर यहाँ लोप्टाहरू एकदम राम्रो छ। अनि यो भुइँमा चाहिँ सानो सानो फुलहरू पनि टन्न फुलेको छ। अब यो फुल तपाईँले देखाउन सक्नुहुन्छ, सेलफी देखिएको छ सबै फुल होइन। बाटो not bad, राम्रै छ। यो बाटो हेर्दाखेरि चाहिँ अब हिउँद बर्खा सबै समय याममा चाहिँ यहाँ आउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
आयो। तल कि माथि हो यार?
होइन, माथि नै हो नि, कहाँ तल।
बाटो नआउँछ नि अब यहाँ खुल्ला। मनोरम छैन कि यात्रा सुगन्धित पनि छ, आनन्दित र सुगन्धित दुवै। गजब। हामीले जो गुगल गर्दाखेरि एउटा होटल देख्छौँ रामरोशनको, त्यो तस्बिर अनुसार होटल हामीले भेटेका छौँ। तपाईँ चाहिँ रामरोशन आउनुभयो भने यो होटलमा चाहिँ स्टे गर्न सक्नुहुन्छ। अब हामी रामरोशन क्षेत्र प्रवेश गरिसकेका छौँ। मलाई लाग्छ यो टर्नपछि हामीले चाहिँ रामरोशन एरिया देख्नेछौँ। फाँट। अच्छा, अब सेफ जर्नी भनेर यहाँ चाहिँ लेखिएको छ। सुरक्षित यात्रा गर्नुहोला। रामरोशन पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत यो रामरोशन क्षेत्र पर्यटन विकास बोर्डको कार्यालय छ। यहाँनिर अर्को एउटा भवन पनि छ। अहिले समय मिल्यो भने कार्यालयको पदाधिकारीहरूसँग भेट्नेछौँ, उहाँहरूसँग कुराकानी गर्नेछौँ।
वन पनि कार्यालय रहेछ पहिला।
हजुर,
यो पानी।
रामरोशन संरक्षित वन क्षेत्रका सिमसार क्षेत्रको संरक्षण गरौँ भनेर नारा लेखिएको छ। गाउँपालिका रामरोशन गाउँपालिका 5 नम्बर वडा अछाम रहेछ। कुल क्षेत्रफल 3051.29 हेक्टर क्षेत्रफल रहेको छ। तालको क्षेत्रफल चाहिँ 11.78 हेक्टर क्षेत्रफलमा फैलिएको छ। समुद्री सतहदेखि 2456देखि 3819 मिटरसम्म, 3800 मिटरसम्म यसको उचाइ रहेको छ। त्योसँगै औसत तापक्रम 15देखि न्यूनतम 15 रहन्छ, कम्तीमा चाहिँ औसत 15देखि रहेछ भने चाहिँ 0 डिग्री भनेको अब हिउँसम्म पर्छ। यहाँनिर उच्च पहाडी क्षेत्र पनि पर्छ यसमा। सिमसारका किसिमहरूमा स्वच्छ पानीले भरिएको ताल हो यो। प्राकृतिक मुहान पनि हो यो। महत्त्वपूर्ण विशेषता भनेका तालहरू र घाँसे मैदानहरूको संरक्षणमा 12 बन्डा 18 खण्डा कैलाश खोलाको मुहान क्षेत्र पनि हो यो। लोपोन्मुख प्रजातिको लौठा सल्लाहको प्राकृतिक वासस्थान पनि भन्ने गरिन्छ यसलाई चाहिँ नि। जे होस्, चार किल्लामा पूर्वमा कालीकोट अछाम जिल्लाको सिमाना नरहरिनाथ गाउँपालिकाको 5 नम्बरको रूप्सा गाउँ पर्दो रहेछ। को पाटनीको रामरोशन गाउँपालिका वडा नम्बर 5 गोरेकोटदेखि रामरोशन वन क्षेत्रको भाग पश्चिम दल्यान रामरोशन गाउँपालिका 5बाट 8 के किनिमिनो भन्ने ठाउँ जाने बाटो पनि पर्दो रहेछ यसमा होइन। चङ्खेली हिमालको आसपासको क्षेत्र पनि पर्यो। रामरोशन चङ्खेली धेरै टाढा, यो चङ्खेली आगमरण भन्ने क्षेत्र पनि रहेछ यो। तालको भाग उत्तर बाजुराको त्रिवेणी गाउँपालिका वडा नम्बर 5, 1, 5 र 6 पर्दो रहेछ भने अछामको जिल्लाको सिमानामा रहेको उच्च पहाडको टाकुरा चाकामाई मन्दिर पनि रहेछ। डिभिजन वन कार्यालय अछामले यसलाई चाहिँ बोर्ड सूचना बोर्डको राखेको रहेछ। हस्, बाँकी जानकारी पछि ल्याउँला। आजको चाहिँ बिहानको हाम्रो खाना चाहिँ यहाँ हुनेछ। हामी रामरोशन प्रवेश गरिसकेका छौँ। पर्यटकीय हिसाबले सुन्दर तरिकाले चाहिँ यो बनाइएको छ होइन। यो सिमसार मध्येको एउटा पोखरी चाहिँ हो यो। पानी चाहिँ अहिले सुकेको छ सायद यसमा। अहिले हामी ठ्याक्कै चाहिँ नि रामरोशन आइपुगेका छौँ।
अरू के खाना के अरू खाना के मिल्दैन क्या?
यहाँ खाना पकाइराख्नु भएको छ यहाँ बुवाले चाहिँ।
अरू सर अब तरकारी के उसको त केही धेरै बारो रोपेको हो।
यहाँ आएपछि खानाको पनि व्यवस्था छ। यो एकदम लोकल खाना हो, यो पतिनाको अचार हो, यो लोकल दाल हो, अनि यहाँको चाहिँ यो तरकारी।
अनि लोकल कुखुराको मासु। Let's explore रामारोशन, सँगै जाउँ है। दर्शकवृन्द, हामी चाहिँ रामारोशन क्षेत्र प्रवेश गरिसकेका छौँ। मध्याह्नको समय भइसकेको छ, खाना पनि खाइसकेका छौँ। चाहिँ बोर्डमा देख्यो एक्सप्लोर रामारोशन। रामारोशन जैविक विविधताको हिसाबले, पर्यटकीय सम्भावनाको हिसाबले निकै महत्त्वपूर्ण ठाउँ हो, निकै सम्भावना बोकेको ठाउँ पनि हो। तर जुन अनुपातमा यसको चाहिँ प्रचार प्रसार हुनुपर्ने हो, जुन अनुपातमा धेरै जस्तो पर्यटकहरूलाई आन्तरिक घुम्न चाहनेहरूको लागि जानकारीमा हुनुपर्ने हो, त्यो अनुसार हुन सकेको छैन भन्ने चाहिँ मलाई पनि लाग्छ। त्यसै अनुरूप हेरौँ, प्रयास गरौँ। यो भिडियो मार्फत तपाईँलाई म चाहिँ रामारोशन दर्शन गराउनेछु। एक्सप्लोर रामारोशन लेखेको छ। मलाई लाग्छ यहाँबाट हामी 5-10 मिनट हिँड्यो भने ट्याक्कै पोखर त्यो तालमा पुग्न सकिन्छ। तालसँगै त्यसको प्राकृतिक सौन्दर्यको चाहिँ मनोरम दृश्य तपाईँ दृश्य अवलोकन गराउनेछौँ। जय होस्, सँगै जाउँ है ल।
12 बन्ड भन्ने 12 तालै भइगया साना ठुला हालेर 12 खण्ड भन्ने यता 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 मैदान एक, यता एक, उता मैदान दुईटा, यता मैदान यता मैदान यता मैदान यता मैदान, 18 खण्ड, 12 बन्ड 18 खण्ड मैदान सानसाना, कोही ठुलै पनि छन् कोही सानसाना छन्।
हजुर, 18वटा पाटनहरू मैदानहरू होइन?
त्यही उनीहरूले यो 12 बन्ड 18 खण्ड भनेको।
घुम्न कति जति मान्छेहरू आउने गर्नुहुन्छ यहाँ चाहिँ?
घुम्न त धेरै यो साल त अलिअलि आएछ, छैन विकास छैन, घुम्न किन आउने, विकास भए आउने हुन्, खानु भए आउने हुन्, लाउनु भए आउने हुन्, बस्ने ठाउँ भए आउने हुन्, घुम्ने ठाउँ राम्रो भए आउने हुन्। यत्तिकै यत्तिकै चाहिँ को आउँछ र, अलिअलि फाट्टे फुट्टे मान्छेले आउँछन्। अहिले त उतिर ठिक ठिकै आएका छन् होइन, पोहोर परारमा केही होइन, अलि फाटा फुट्टा कोही हजुर जस्ता कोही कर्मचारी कोही ठुल्ठुला मान्छे आउने भए अरू कोही आउँदैन।
12 बन्ड 18 खण्ड मध्येको एउटा चाहिँ यो पनि सिमसार हो। रामारोशनको एउटा महत्त्वपूर्ण ताल हो। यद्यपि सुकेको छ, तर लेकाली क्षेत्रमा यति झन्डै झन्डै 2400-2500 मिटरको उचाइमा पनि यो खालको चाहिँ सिमसार क्षेत्र हुनु भनेको यस क्षेत्रको पर्यावरणको लागि, जलचरको लागि, थलचरको लागि पनि निकै महत्त्वपूर्ण हुन्छ। पर्यावरणीय हिसाबले जैविक विविधतालाई संरक्षण गर्नको लागि चाहिँ यस्तो पोखरीहरूको धेरै ठुलो भूमिका रहन्छ। माथिल्लो धौन्ने भन्ने लेखिएको छ, 540 मिटर माथि भनेको छ। त्यो माथिल्लो ठुलो तालको कुरा हो। हामी चाहिँ अलिक सानो तालमा जाँदैछौँ अहिले। यस्तो पोखरीहरू 12वटा हो यो क्षेत्रमा हुनुपर्ने, तर अहिले चाहिँ 12वटा छैन, किनभने दुईवटा त हामीले सुकेकै अवस्था देखिसकेको पनि छौँ अहिले। तर यो चाहिँ अत्यन्त चट्टानहरूको बिचमा भएको अचम्मको दृश्य देखियो यहाँनिर, नत्र थाहा नहुने भयो। पोखरीको छेउमा यो खालको चाहिँ कठोर किसिमको चट्टान देख्नु चाहिँ मलाई आश्चर्य लागेको छ।
पानी हुन्छ। लट्ट घट्यो, पानी त छिर्यो पोखरी। यो तालमा त पानी छिरेरै हो यार।
घट्यो, करिब करिब सुक्ने अवस्थामा पुगेको देखिन्छ। यो तालभित्रकै दृश्य हुनुपर्छ दर्शकवृन्द। ताल चाहिँ करिब करिब सुकेको छ। अब यो कैलाश खोलामा ठुलो बाढी आएको हामीले तपाईँलाई थाहै छ। यो ताल यसरी सुक्नु, त्यहाँ बाढी आउनुको पछाडि केही सम्बन्ध छ कि भनेर अनुमान लगाउन चाहिँ त्यति गाह्रो छैन।
योमा नतर्नु पनि सक्छ कि तालमा।
दर्शक पनि एउटा कुरा भनौँ, गत 1-1.5 वर्ष अगाडि गत भदौमा चाहिँ कैलाश खोलामा ठुलो बाढी आयो। त्यसले चाहिँ 18-19 जनाको ज्यान पनि लियो, करोडौँको क्षति, जनधनको क्षति पनि गरायो। तर एक्कासी त्यस्तो किन भयो भन्ने कुरा विषयमा चाहिँ आज पनि अन्जान छन् मान्छेहरू। तर त्यसको ठिक एक वर्षपछि चाहिँ यो तालमा आउँदाखेरि ताल करिब करिब मेरो विचारमा 10 मिटरभन्दा तल डाउन भएको छ। 10-15 मिटर चाहिँ सुकेको छ ताल, र यो क्रम तीव्र छ। कतै यो तालबाटै पानी लिकेज पो भएको हो कि, यसकै तल्तिरपट्टि ठ्याक्कै यसको अपोजिट साइड, यसको ठ्याक्कै साइडमा चाहिँ त्यो कैलाश खोला पर्छ र त्यही एरियाबाट चाहिँ पहिरो सुरु भएको छ, बाढी सुरु भएको छ। यसको पानी सिपेज भयो अलिक ठुलो आकारमा, त्यसलाई चाहिँ अनुमान लगाउनु त्यति गाह्रो चाहिँ छैन। र यो सुक्ने गति चाहिँ तीव्र छ, यो हेरेर पनि थाहा हुन्छ, यसको लेयरहरू हेरेर पनि थाहा हुन्छ। बाटुल्ला ताल, बाटुल्ला।
आउच, आहै दर्शकबिन, यो एउटा सानो स्वर्गको टुक्रा भनौँ न यसलाई, झरेको छ, हेर्नुहोस्।
पर्यटन प्रवर्धनका लागि यहाँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले, सङ्घले पनि यसलाई जलाधार क्षेत्रको रूपमा यसलाई सूचीकृत गरेर राष्ट्रिय रूपमा नै राज्यले दायित्व लिएर यसलाई संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्न सकेको खण्डमा यहाँ विदेशी पर्यटकहरू, स्वदेशी पर्यटकहरू पनि आउने र त्योबाट यहाँको आय स्तर पनि माथि बढ्ने भएको हुनाले त्यसतर्फ पनि ध्यान दिन जरुरी छ। अलिकति बिचबिचमा अब झ्याउहरू उहरू उम्रेको छ, यसलाई पनि संरक्षण सँगसँगै यसलाई पनि उखेलेर अलिकति तालको सरसफाइ गर्न सकिएको खण्डमा एकदमै प्रभावकारी हुने। डिजिटल म्यापहरू ठाउँ ठाउँमा राखिदिएर अनि अब जस्तो गुगलमा पनि सर्च गर्दा नभेटिने, अब राज्यले यसलाई कम्तीमा पनि गुगलको दृष्टिकोणबाट जस्तो यो ताल त देखिन्छ तर यहाँको वेहरू आउने बाटोहरू त्यसलाई पनि कम्प्युटराइज गरेर सहजै रूपमा हेर्न सक्ने खालको बनाउन पर्छ भने सामान्य सेटहरू, मोबाइल सेट जुन एन्ड्रोइड छन् त्यो एन्ड्रोइडमा पनि 4G नेटवर्कहरू नदेखाउने, सकेसम्म त यो क्षेत्रभरिमा तपाईँको सेटेलाइट प्रविधिबाट फ्री वाइफाई जोन बनाएर गरिदिएको भए अहिलेको जमाना यो कम्प्युटरको युग, वैज्ञानिक जमानामा यहाँ आउने पर्यटकहरूले आफ्नो टिकटकहरू पोस्ट गर्नुहुन्थ्यो होला अनि लाइभहरू दिनुहुन्थ्यो होला, त्यसले गर्दा पनि यो ठाउँको प्रचार प्रसार अझ हुन्थ्यो।
रामारोशन आइपुगेका छौँ। निकै अब मोडल चाहिँ पुरानो हो तर मन्दिर चाहिँ आधुनिक तरिकाले निर्माण गरिएको छ। यो चाहिँ रामारोशन ताल हो। यहाँनिर चाहिँ थुनिएको रहेछ ताललाई। तालको प्राकृतिक स्वरूप चाहिँ होइन यो, किन यसलाई मर्मत गरिएको छ, झ्याउ पलाएको छ। 12 बन्डा 18 खण्डमा विभाजित यो क्षेत्र निकै महत्त्वपूर्ण ठाउँ हो साथीहरू। समुद्री सतहदेखि झन्डै 3000 मिटरको उचाइमा होइन, 3500 मिटरको उचाइमा यत्रो विशाल चाहिँ पानीको आहाल पोखरी हुनु यो जैविक विविधताको हिसाबले त निकै महत्त्वपूर्ण, यस्तो व्याख्या गरेरै साध्य छैन नि होइन। यति राम्रो ठाउँ हुँदाहुँदै पनि यो क्षेत्रको जुन स्तरको चाहिँ प्रचार प्रसार हुनुपर्ने थियो, जुन स्तरको यसको दुनियाँको माझमा यसको प्रचार, यसको प्रसिद्धि हुनुपर्थ्यो, त्यो स्तरको हुन नसकेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यो देखिन्छ पनि होइन। अब यस्तै पोखरी सामान्य एउटा खोला थुनेर बनाएको फेवातालमा चाहिँ दैनिक जस्तो हजारौँ मान्छेहरू भिडभाड छ, त्यहाँ हजारौँको रोजगारी छ। यहाँ पनि त्यो वातावरण बन्न सक्छ, त्यही स्तरमा नहोला, अब पोखरासँग यो ठाउँको तुलना गर्न नमिल्ला, तर त्यो खालको वातावरण त्यसको 1% मात्रै पनि यहाँ आयो भने पनि यस क्षेत्रका स्थानीयहरूले चाहिँ रोजगारी प्रवर्धन गर्न सक्नुहुन्छ, अनि जीविका चलाउन सक्नुहुन्छ, आम्दानी गर्न सक्नुहुन्छ। त्यसतर्फ चाहिँ हाम्रो यो स्थानीय सरकारले पनि ध्यान दिनुपर्छ, प्रदेश सरकारले पनि ध्यान दिनुपर्छ र समग्र देशले ध्यान दिनुपर्ने हुन्छ। है। यहाँ कतिपयलाई लाग्ला यो रामारोशनको बाटो हो भन्ने होइन, यो त देशैभरिको नागरिकहरूको बाटो हो नि। देशैभरिको मानिसहरू यहाँ आउन चाहनुहुन्छ, उहाँहरू घुम्न चाहनुहुन्छ, यो उहाँहरूको लागि पनि क्षेत्रको प्रवर्धन हुन जरुरी छ। धन्यवाद।
पूर्वाधारको अब सबभन्दा रोड भएन भनेको छ, रोड पक्की भएपछि एकदमै राम्रो हुनेथ्यो, आउनको लागि जानको लागि सजिलो हुने थियो। हामीले अहिले समस्या कस्तो भयो भन्दाखेरि यो अहिले अब होटल यहाँ नलाउने, अब घरतिर लाउने भनेर अब सराउने यहाँ नलाउने भनेर भनिराख्यो। त्यही हुनाले अब हामीले पनि लगानी पहिला धेरै लगाइहाल्यौँ। यो सरकारी वन पऱ्यो अनि अब यो भित्र लगाउनलाई अब तलतिरबाट अब पैदल हिँड्दै आउने भनेर त्यही हुनाले कतितिर दल्ने नहुने ठुलो लगाउने भनेर त्यो रोड पुगेको छैन अहिले। त्यही हुनाले समस्या अब ठाउँ छोड्नु पऱ्यो भन्ने राखेको।
त्यसले गर्दा समस्या भइरहेको छ तपाईँहरूलाई।
त्यही तिनले गर्दा समस्या भइरहेको।
कतिवटा होटल छ यहाँ अहिले यो एरियाभित्र?
यो एरियाभित्र चारवटा होटल छन्, होटल चारवटा छन्, दुईवटा अब किराना पसल।
भनेको यो पाटन क्षेत्र तपाईँहरू पहिलेदेखि नै प्रयोग गर्दै आइरहनु
पहिले इजी बाजेले प्रयोग गरेको पहिला लगभग 3-4 पुस्ता भइगयो।
र तपाईँहरूले यहाँ चाहिँ यसरी आउने जाने गर्न थालेको
आउने जाने, आलु लगाउने, परिवार यो आलु खाने, 1-2 महिना साउन र भदौको महिना 2 महिना परिवार पाल्ने, त्यसो गरेर राख्यौँ। अब त्यसो रोड पुग्यो।
अहिलेमा
पहिला चाहिँ दिनको 10-15 जना आउँथे भने अहिले 30-35 जना आउँछन्।
शुक्रबार शनिबारको बेलामा।
हजुर, त्यो प्रचार प्रसारको कमी
कारण यो कुरा त पालिकालाई पक्कै पनि थाहा छ।
थाहा छ, त्यो थाहा छ। प्रचार प्रसार अब गर्नुपर्ने थियो। अब यहाँको विशेषता पहिले त यो ताल एउटा आकर्षण खालको छ है, अनि वरपर जङ्गल अनि लालीगुराँस, माथि हेर्दा पहाडको एउटा भ्यू देखिन्छ, त्यसैले पनि मान्छेको प्याकेज त एक दिनले त भ्याउँदैन जस्तो लाग्छ मलाई।
के चाहिँ विशेषता यहाँ?
3 दिनको प्याकेज लिएर आउनुपर्छ घुम्नलाई, सबै यो रामारोशनलाई हेर्नको लागि, ताल तलैया अनि मैदान डाँडापाखाहरू हेर्नको लागि त यहाँ 3 दिनसम्म। यो 12 बन्ड 18 खण्डले एउटा परिपूर्ण क्षेत्र रहेको छ। यो 12 बन्ड भन्नाले ताललाई जनाउँछ भने खण्ड मैदानलाई जनाउँछ। अनि लालीगुराँस यहाँका जनावरहरू घोरल, ट्याँ अनि बाघ, बँदेल होइन, चितुवा जस्ता हेर्नको त्यसको आकर्षक विशेषता रहेको छ।
मृगहरू, डाँफे मुनालहरू
अरू डाँफे मुनालहरू माथि हेर्दा डाँफे मुनाल छ, तल हेर्दा घोरल, ट्याँ, बँदेलहरू जस्तो हेर्दाखेरि लोभ्याउने खालको छ होइन। सबभन्दा पहिला त हाम्रो यहाँको बाटो नै बनाउनुपर्छ भन्ने हो हाम्रो माग। बाटो बनायो भने प्रचार प्रसारको पनि कमी हुनु हुँदैन, त्यो बाटोको कमी छ।
ओझेलमै छ।
हजुर, ओझेलमै छ। यसको लागि प्रचार प्रसार गर्नैपर्छ। सङ्घदेखि प्रदेश सरकारले यसको लागि अलि माथि नै कुरा उठाउनुपर्छ भन्ने माग।
अहिले हामी चाहिँ रामारोशनमा छौँ। हामी दैलेखबाट हिजो मात्रै हिँडेको होइन, यस्तो रोमाञ्चक यात्रापछि यहाँ आइपुगेका छौँ। अनि मसँग मेरो साथी हुनुहुन्छ, हामी सँगै यात्रामा छौँ। आज सँगै नै हामीले यो जलविहार पनि गरेका छौँ होइन। रमेशजी हुनुहुन्छ, अर्को धामीजी पनि हुनुहुन्छ, बखत धामीजी हुनुहुन्छ। उहाँहरू चाहिँ फोटो खिच्न व्यस्त हुनुहुन्छ। डुङ्गा चढ्दैन भन्नुभयो, ठिकै छ, हामी डुङ्गा चढेका छौँ। केही कुराहरू, केही यादगार पलहरूलाई हामीले चाहिँ भिडियोमा कैद पनि गरेर राखेका छौँ।